एवं नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री, सफल गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
जनतासँग माओवादी जागरण अभियान सञ्चालन गरिराखेका छौँ। त्यो अभियान अहिले हुलाकी मार्ग केन्द्रित अभियानबाट मध्यपहाडी लोकमार्ग केन्द्रित अभियानमा आइपुग्दाखेरि हामी पोखरा आइपुगेका छौँ। यो अभियान चारवटा लक्ष्यलाई केन्द्रबिन्दु राखेर अगाडि बढाइएको थियो। एउटा हाम्रा केही प्रतिबद्धता र सङ्कल्पहरू छन् जो जनताको अगाडि राख्ने, जो जनतासँग सल्लाह सुझाव निर्देशन दिने र जनताको लाई मार्गनिर्देशक बनाएर अगाडि बढ्ने। तेस्रो, अहिलेको सरकारले प्रतिनिधित्व गरिरहेको, सरकारका पार्टीहरूले प्रतिनिधित्व गरेको यथास्थितिवादी प्रवृत्ति र प्रतिगामी शक्तिहरूलाई खबरदार र चेतावनी दिने। र चौथो, जनतासँग हाम्रो पार्टीलाई सुदृढ बनाउन र वैधानिक ढङ्गले सरकारको नेतृत्व गरेर यो देशलाई फेर्ने जिम्मेवारीमा फेरि हामीलाई पठाउन अपिल गर्ने। यही चारवटा लक्ष्य लिएर यो अभियान जारी गरिराखेका छौँ। यस सन्दर्भमा खालि मैले अहिले केही पार्टीको कुरामा मात्रै जोड दिन चाहन्छु। हामीले नेपालमा आफ्नै मौलिकतामा सामन्तवाद विरोधी पुँजीवादी लोकतान्त्रिक क्रान्ति सम्पन्न गऱ्यौँ, जुन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा संविधानमा संस्थागत गरिएको छ। त्यही संविधानको कार्यान्वयन प्रक्रियामा हामी छौँ र अहिले हामी त्यस पछाडि शान्तिपूर्ण बाटोबाट अहिले अगाडि बढिराखेका छौँ। तर हाम्रो पहिलो प्रश्न पार्नुपर्ने प्रतिबद्धता के हो भने हामीले वैज्ञानिक समाजवादको क्रान्तिकारी उद्देश्य छोड्दैनौँ। बाटो परिवर्तन गर्नुको अर्थ, अहिले शान्तिपूर्ण कार्यदिशा मार्फत अगाडि बढ्नुको अर्थ हामीले वैज्ञानिक समाजवादको लक्ष्य छोडेको होइनौँ, त्यसबाट विचलित हुँदैनौँ। पहिलो कुरा हामी प्रश्न हुनुपर्ने। दोस्रो कुरा, यो शान्तिपूर्ण बाटोबाट अगाडि गर्ने क्रममा हामीले तिनटै मोर्चाको संयोजन गरेर अगाडि बढ्छौँ। सरकार, सङ्घर्ष, के अरे सदन र सडक। यो तिनटा मोर्चाको सङ्घर्षमध्ये कुन मोर्चाको सङ्घर्ष प्रमुख हुन्छ भनेको तत्कालिक परिस्थितिमा भर पर्छ। अहिले हामी सदनको मोर्चालाई मुख्य बनाउने र सडकमा जनतासँग जोडिँदै जनपरिचालन र जनदबाब सृष्टि गर्दै र आवश्यकता पर्यो भने जनसङ्घर्षको विकास गर्ने तयारीमा अगाडि बढिराखेका छौँ। यो वैज्ञानिक समाजवादको रणनीतिक लक्ष्य पुरा गर्न हामीले आज भने सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिलाई तीव्र पार्ने, फड्कोमा पुर्याउने, जनताका शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, बिजुली, खानेपानी जस्ता आवश्यकताहरू पुरा गर्ने, उत्पादक शक्तिको विकास गर्ने, उत्पादनमा वृद्धि गर्ने र राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र विकास गरेर समाजवादको आधार तयार पार्ने काम अहिले गर्नुपर्छ। त्यो आजको राष्ट्रको प्रमुख कार्यभारहरू। राजनीतिक परिवर्तन त हामीले गर्यौँ, राजनीतिक अधिकारको उपभोग नेपाली जनताले गर्न पाइसकेका छन्, तर यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गरेर विकासको समृद्धिलाई तीव्र पार्यो भने मात्रै हामीले समाजवादको आधार तयार पार्न सकिन्छ। यो आजको राष्ट्रिय प्रमुख कार्यभार हो। यही कार्यभारलाई केन्द्रबिन्दुमा राखेर हामी अध्यक्ष कमिटीको नेतृत्वमा काम गरिरहेका छौँ। सरकारमा हुँदाखेरि पनि हामीले काम गऱ्यौँ। यो लक्ष्य पुरा गर्नका निम्ति, यो तात्कालिक लक्ष्य पुरा गर्नका निम्ति हामीले लगातार केही कामहरू गर्दै आएका छौँ। चाहे 30,000 पहिलो सरकारद्वारा 30,000 ऋण मिना गर्ने काम होस्, चाहे लोड सेडिङ अन्त गर्ने कुरा होस्, चाहे मध्यपहाडी मार्गको प्रारम्भ गर्ने कुरा होस्, यस्ता कामहरू हामी गर्दै आएका छौँ। तर पछिल्लो अवस्थामा तैपनि यो परिवर्तन जो सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको क्षेत्रमा परिवर्तन हो, त्यो हाम्रो युगान्तकारी राजनीतिक परिवर्तनको निर्देशअनुसार, नेपाली समाजको आवश्यकता अनुसार, नेपाली जनताको अपेक्षा अनुसार भएन। त्यसकारण यसलाई तीव्र पारेर फड्कोको बिन्दुमा लैजानुपर्छ भन्ने निष्कर्षमा हामीले काम थाल्न खोज्यौँ र त्यस आधारमा हामीले काम थाल्दाखेरि हाम्रो निष्कर्ष के रह्यो भने नेपालमा किन सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रियाले फड्को मार्न सकेन? त्यसो गर्दा सुशासन चाहिँ आवश्यकता छ। भ्रष्टाचार विरोधी अभियान नचलाइकन, दलालहरूलाई कारवाही नगरिकन, राज्य लुट र ठग्नेहरूलाई कारवाही नगरिकन यो देशमा राष्ट्रिय पुँजीको विकास गर्नै सकिन्न। त्यसकारण सुशासन, विकास र समृद्धिको अनिवार्य शर्त हो भनेर हामीले सुशासन, समृद्धि र सामाजिक न्यायको नारा दियौँ र त्यस पछाडि ठुल्ठुलो अभियानहरू सञ्चालन गऱ्यौँ र 7 साल यता कुनै पनि सरकारले गर्न नसकेका भ्रष्टाचार विरोधी, राज्य लुट विरोधी, ठगी विरोधी अभियानहरू सञ्चालन गऱ्यौँ र त्यसले जनतामा आशा र कार्यकर्तामा एउटा उत्साह पैदा गर्यो। तर त्यसै कारणले हाम्रो सरकारलाई ढालियो। र हामीले के पनि बुझ्नुपर्छ भने यो सुशासनको अभियान सामान्य भ्रष्टाचार विरोधी अभियान मात्रै होइन। नेपालमा अहिले जो हामी समाजवादी क्रान्तिको चरणमा छौँ र पुँजीवादी समाजमा छौँ, यो पुँजीवादको प्रमुख बलशाली शक्ति राष्ट्रिय पुँजी बनेको छैन।
दलाल तथा नोकरशाही पुँजीवाद छ। यो दलाल तथा नोकरशाही पुँजीवादलाई परास्त नगरिकन राष्ट्रिय पुँजीको विकास हुँदैन, उत्पादक शक्तिको विकास हुँदैन, उत्पादनको वृद्धि हुँदैन, शिक्षा, स्वास्थ्य, रोजगारीका आवश्यकताहरू पुरा हुँदैन, स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्र निर्माण हुँदैन, समाजवादको आधार तयार हुँदैन। त्यसैले सुशासनको अभियान भनेको नेपालको सन्दर्भमा सामान्य भ्रष्टाचार विरोधी अभियान होइन, यो दलाल तथा नोकरशाही पुँजीवादमाथिको आक्रमण हो। दोस्रो हाम्रो प्रतिबद्धता के हो भने आज हामी सरकारमा छैनौँ, दलाल शक्तिहरूले सरकारको कब्जा गरेका छन्। हाम्रो पार्टीबाट सम्भव छ भन्दाखेरि हाम्रो निष्कर्ष के हो भने अरू कुनै पार्टीको एजेन्डा होइन, उनीहरूले गर्नै सक्दैन। काङ्ग्रेस र एमालेको हातमा नेतृत्व पुग्दाखेरि देश सङ्कटमा झन्झन पर्छ र देशमा तीनटा खतरा पैदा हुन्छ। एउटा राष्ट्रियतामाथि खतरा बढ्छ, अर्को उनीहरूले देश र जनता विरोधी गतिविधि गरेको कारणले जनतामा असन्तुष्टि बढेको छ, आक्रोश बढेको छ, निराशा बढेको छ, त्यस कारणले प्रतिगमनको खतरा त्यसबाट बढ्छ र तेस्रो सामाजिक आर्थिक रूपान्तरणको सारा प्रक्रिया अभद्र हुन्छ र त्यसले देशलाई असफल राज्य बनाउने खतरा हुन्छ। यो तीनटा खतराबाट बचाउनको निम्ति यो देशको नेतृत्व हाम्रो पार्टीले नै गर्नुपर्छ, अरू कुनै पार्टीबाट यो सम्भव छैन। त्यो ऐतिहासिक जिम्मेवारी हामीले पुरा गर्नु छ। तर त्यो ऐतिहासिक जिम्मेवारी पुरा गर्ने सम्भावना हाम्रो छ कि छैन भन्दाखेरि छ र हामीले नै त्यो पुरा गर्न सक्छौँ। त्यो पुरा गर्नको लागि तर एउटा शर्त छ, हामीले पनि आफूलाई बदल्नुपर्छ, रूपान्तरण गर्नुपर्छ। त्यसकारणले आज सेन्ट्रल कमिटीको निर्णय के हो भने अध्यक्ष कमिटीको नेतृत्वमा हामीले आजसम्म गरेका उपलब्धिहरूलाई ग्रहण गर्ने, हाम्रा सकारात्मक पक्षहरूलाई आत्मसात गर्ने, त्यसप्रति गौरव गर्ने, तर हाम्रा कमजोरी र त्रुटिहरूलाई सच्याउने, पार्टीलाई रूपान्तरण पुनर्गठन गरेर एकताबद्ध क्रान्तिकारी र शक्तिशाली पार्टी निर्माण गरेर मात्रै हाम्रो तत्कालको समाजवादको आधार तयार पार्ने लक्ष्य, समृद्धिको लक्ष्य र अन्ततः वैज्ञानिक समाजवादको लक्ष्य पुरा गर्न सकिन्छ। त्यसको निम्ति आजको आवश्यकता हो रूपान्तरण र पुनर्गठन। आज जो पार्टीका कमजोरीहरू सच्याउन तयार हुँदैन, आफू बदलिन तयार हुँदैन, त्यो मान्छे माओवादी केन्द्रको सदस्य हुन सक्दैन। नेता त धेरै परको कुरा, आफूलाई बदलेर मात्रै हामीले यो क्रान्तिकारी पार्टी निर्माणको प्रक्रिया र क्रान्ति सम्पन्न गर्न सक्छौँ। कमरेडहरू, केमा बदल्ने? 2 मिनट बाँकी छ। केमा बदल्ने भन्दाखेरि विचारको उपेक्षा गर्ने प्रवृत्ति बढेको छ, सिद्धान्तको उपेक्षा गर्ने प्रवृत्ति बढेको छ। त्यसलाई सच्याउने, विचारको स्पष्टताको निम्ति काम गर्ने, विचारको विकासको निम्ति काम गर्ने, विधि पद्धति छोड्ने, सङ्कीर्ण हुने प्रवृत्ति बढेको छ, सामूहिकता र संस्थागत प्रक्रिया छोडेको छ, व्यक्तिवाद र गुटवाद बढेको छ र अध्यक्षलाई आफ्नो मात्रै अध्यक्ष ठान्ने, अध्यक्षको हुनलाई अरू पार्टीको नेता विरोध गरेपछि मात्रै त्यो अध्यक्षको र पार्टीको हुने एउटा सङ्कीर्णवादी प्रवृत्ति यो पार्टीमा हाबी छ। त्यसको विरुद्ध पनि हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ। अध्यक्ष हाम्रो सर्वोच्च नेता हो, तर अध्यक्ष बाहेक अरू नेताहरू पनि नेता हुन्। यसरी सामूहिक नेतृत्वको केन्द्रित अभिव्यक्ति मात्र यो पार्टी बन्छ। र तेस्रो कुरा, हाम्रो पार्टीमा भ्रष्टीकरण बढेको छ, त्यसलाई शुद्धिकरणको प्रक्रियामा लैजानुपर्छ, सच्याउनुपर्छ र त्यसपछि जनतासँग सम्बन्ध जो खुकुलो भएको छ त्यसलाई पनि सुदृढ गर्नुपर्छ। ती जनता जसले हाम्रो पार्टी बनायो, ती जनता जसले सङ्घर्षमा साथ गर्यो, आमूल परिवर्तन गर्यो, त्यससँग फेरि सम्बन्ध सुदृढ गर्नुपर्छ। मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडेको क्षेत्रका जनतालाई सम्बन्धलाई सुदृढ गरेर हामीले पार्टीलाई रूपान्तरण गर्नुपर्छ र एकताबद्ध क्रान्तिकारी शक्तिशाली पार्टी अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सांस्कृतिक क्रान्ति नेपाली मौलिकतामा सञ्चालन गरेर रूपान्तरण भएको, पुनर्गठन भएको नेकपा माओवादी केन्द्रले तत्कालको मूल्य लक्ष्य, समृद्धिको लक्ष्य पनि पुरा गर्छ र समाजवादको लक्ष्य पुरा गरेर शहीदको सपना पुरा गर्छ। यो अपिल गर्न तपाईँहरूको अगाडि म उपस्थित भएको हुँ। लाल सलाम।